मेरो आत्मीयता, आज म विश्वास भन्ने प्रसङ्गमा चर्चा गर्छु। विश्वास भनेको मानिसको त्यो मान्यता हो जो उसले नजान्दा गर्नुपर्ने हुन्छ, नजानेको कारण गर्नुपर्ने हुन्छ। नजानिकन जब वो कार्यान्वयनमा जुन बाध्यात्मक बन्दछ तब उसले विश्वासलाई अपनाउँछ। विश्वास एउटा यस्तो असफलता हो, विश्वास एउटा यस्तो धोखा हो जुन धोखा, जुन असफलता आजको मानिसले ईश्वरत्व जस्तै गरी मानेको छ, विश्वासलाई अपनाएको छ र ती असफल मानिस वा ती जिउँदा लासहरू जसले बौद्धिक श्रम गरेर त्यस विश्वास गर्नुपर्ने अवस्थाको हल गर्न सक्दैनन्, जसले जान्दैनन्, जसले जान्ने मार्ग नै बन्द गरेका छन्, उनीहरूको लागि विश्वास एउटा ठुलो भगवान बनेको छ र मानिसले विश्वासलाई भगवान जस्तै मान्दछ, किनकि ऊ कार्यान्वयनमा त आउनु नै पर्नेछ, ऊ कर्मरत रूपमा एकपक्षीय रूपमा त फसेको नै छ। अब यो फसाइमा जुन उसको जीवनको गुजारा छ, यो गुजारा गर्नु नै पर्नेछ त यसमा उसले विश्वासलाई अपनाएको छ। यो एउटा बलवान धोखा हो। मानिस यहीँ आएर समाप्त भएको छ, उसको अस्तित्व यही विश्वासमा आएर समाप्त हुन्छ। यही विश्वासले उसलाई चलाउँछ र मानिस चल्छ। उसको बौद्धिक श्रमको अब कुनै औचित्य रहँदैन, कुनै मूल्य रहँदैन। उसले बौद्धिक श्रम गर्नुपर्ने अब उसले कुनै बाध्यता नै मान्दैन, गर्नुपर्ने छ भन्ने नै जान्दैन। उसको बौद्धिकता छ यो पनि उसलाई जान्नुपर्ने अब आवश्यकता नै रहँदैन, किनकि उसले विश्वास गर्यो त सकियो। यही हो अन्तिम स्थिति। किनकि जब जानिन्छ, जानेपछि एउटा विश्वास खडा हुन्छ। फेरि नजानिकन जब विश्वास खडा गरिन्छ, यो जस्तो ठुलो धोखा मानव चेतनाको लागि केही होइन। मानव श्रेष्ठताको जुन मूल्य छ यसको लागि विश्वास सबैभन्दा खतरनाक, सबैभन्दा दुःखद स्थिति पैदा भएको छ। किनकि विश्वास एउटा यस्तो शक्ति हो, विश्वास एउटा यस्तो क्षमता हो, विश्वास एउटा यस्तो स्थिति हो जुन स्थिति मानिसले पूर्ण रूपमा जानेपछि र त्यो जान्नुको विश्वस्तता भएपछि अब कार्यान्वयनमा आउनुपर्नेछ। यो कार्यान्वयन र उसको जान्नुको विश्वस्तता, यो दुई बीचको एउटा मध्यस्थता हो। यो स्थिति नै मानिसको सबैभन्दा मूल्यवान स्थिति हो। यो स्थिति तब बन्दछ र यो स्थिति तब उसको लागि उचित हो जब उसले जान्दछ र यो स्वाभाविक रूपले बन्दछ। तर यहाँ नजानिकन जब विश्वास बनाइन्छ, यहाँनिर हो धोखा, यहाँनिर हो दुःख, यहाँनिर हो गल्ती, यहाँनिर भइरहेको छ भुल। तर मानिस बाध्य छ।
यहाँ हर क्षेत्रमा विश्वास गर्न लगाइन्छ, यहाँ हर क्षेत्रमा विश्वास गर्नुपर्छ भन्ने मान्यता बसालिएको छ। अझ त जुन अध्यात्मको क्षेत्र छ जहाँ उसको चेतन विकासको मेरुदण्ड पक्ष हो, यो नै भाँचिएको छ। विश्वासले यसलाई नै भाँचिदिएको छ। यो भाँचिनु भनेको धर्म सम्प्रदायमा फस्नु। जब उसको मेरुदण्ड भाँचिन्छ तब ऊ धर्म सम्प्रदायमा पर्दछ। जब उसको विश्वास गराइन्छ, विश्वास दिइन्छ, अरूद्वारा दिइन्छ, उसले जानेपछि उसको अनुभवद्वारा उत्पन्न हुने विश्वास अर्कै छ। यो विश्वास शब्दबाट यसलाई सम्बोधन नगरौँ त कुन शब्द ल्याएर जोडौँ जुन शब्द मानिसले जान्दैन, त यही विश्वास नै सही। अब यहाँ दुईवटा विश्वास भए, एउटा वास्तविक विश्वास र एउटा अवास्तविक विश्वास। अवास्तविक विश्वास भनेको जसलाई गरिन्छ, गराइन्छ, यो मान्यताको विश्वास। जब विश्वासलाई ठिकसँग जान्नको लागि दुई पक्षलाई जान्नु पर्यो, एउटा बौद्धिक पक्ष जसले जान्नु पर्दछ र एउटा कार्यान्वयनको पक्ष जुन कर्ममा आउनु पर्दछ। विश्वास कर्ममा आएर कर्मद्वारा विश्वस्त भएर ज्ञानतर्फ जाने होइन, यो उल्टो बाटो हो जो आजको मानिसले अपनाइरहेको छ। उसले कर्मद्वारा बाध्यात्मक विश्वास गर्छ, यसैमा कर्म गर्छ र यसैलाई ज्ञान भन्दछ, त उसको ज्ञान त्यो होइन, त्यो शिक्षासम्म, त्यो जानकारीसम्म बन्दछ जुन अज्ञान हो। यही अज्ञानमा ऊ विश्वस्त बन्ने आयाम तयार भएको छ। यही आयाममा पुरा मानव जगत फसेको छ। यो कसरी? बाहिरबाट, कार्यान्वयनबाट, व्यवहारद्वारा ज्ञानमा जाने, यो होइन। व्यवहारद्वारा ज्ञानमा, कर्मद्वारा ज्ञानमा जहाँ विश्वस्त गरिन्छ, जहाँ अनुभव गरिन्छ, त्यहाँसम्म जान सकिँदैन। बाहिर कर्मद्वारा जानकारी हुन्छ, शिक्षा हुन्छ, सबै नाम रूपको यो सबै परिचय त मिल्दछ, फेरि यो ज्ञान होइन, यो अज्ञान नै हो र यसैलाई नै मानिसले ज्ञान भन्ने मान्दछ। यही मान्यता विश्वासमा परिणत गर्दछ वा जबरजस्त लगाइन्छ वा उसले विश्वास लिन्छ, किनकि ऊ कर्मरूपमा वहन भएको छ। यसमा वहन हुनको लागि विश्वास चाहिन्छ। विश्वास भएन भने कर्म नै बन्दैन, ऊ भयभीत हुन्छ, ऊ ढुलमुल हुन्छ। त विश्वास एउटा यस्तो धोका हो, विश्वास एउटा यस्तो भूल भएको छ जहाँ मानिसको अस्तित्व पूर्ण रूपले समाप्त भएको छ। अब यसलाई मूलभूत रूपले जानेर वास्तविक विश्वाससम्म पुगेर वास्तविक विश्वासबाट कार्यान्वयनमा आउन सकेमा, कार्यमा आउन सकेमा विश्वास सुल्टो बन्दछ। यो स्थितिको लागि बौद्धिक श्रमको आवश्यकता छ। शारीरिक श्रमद्वारा विश्वाससम्म पुग्न सकिँदैन।
र आज यस्तै भएको छ। शारीरिक श्रमद्वारा विश्वाससम्म पुग्ने कोसिस भएको छ, विश्वासलाई लादिएको छ, विश्वासलाई अपनाइएको छ। यस्तो अन्धविश्वासबाट सचेत हौँ, यो उल्टो परिस्थितिबाट सचेत हौँ र सुल्टो परिस्थितिको निर्माण गरौँ। यसको लागि हो बौद्धिक श्रम नै। बौद्धिक श्रमको परिपूर्णतापछि मात्र विश्वास बन्दछ। र त्यो विस्वास के हो भने आत्मविश्वास। आत्मतत्त्वभन्दा पर कुनै तत्त्व छैन, आत्मभन्दा पर जान्ने कुनै स्थिति छैन, कुनै वस्तु छैन, केही पनि छैन। जब हामी आत्मविश्वाससम्म पुग्दछौँ, आत्मबोधसम्म पुग्दछौँ, आत्मसम्म पुग्दछौँ, तब बन्दछ विश्वास। तब त्यस आत्म तत्त्व जहाँबाट अब पर जाने कुनै माध्यम नै छैन, कुनै मार्ग नै छैन, जान्न बाँकी केही पनि छैन, पूर्ण रूपमा जान्ने स्थिति, जान्ने होला जब बन्दछ, ऊ जान्ने होला साक्षित्व, ऊ साक्षात साक्षी आँखा जब तयार हुन्छ, तब यही आँखा लिएर, यही साक्षी स्थिति लिएर, यही बोध लिएर अब व्यवहारमा यसलाई कार्यान्वयनमा ल्याउनको लागि हो विश्वास। यही हो आवश्यक पर्ने विश्वास, यही बन्दछ विश्वास। अतः यस जान्ने स्थिति, यस जानेको स्थिति, यो जान्न सक्ने स्थितिबाट जब हामी व्यवहारमा आउँछौँ, तब ऊ स्वतः विश्वासी बन्दछ, स्वतः त्यहाँ विश्वास लागू हुन्छ, त्यहाँ हुन्छ आत्मविश्वास। तर हामीले आत्मविश्वासको परिभाषालाई कस्तो बनाएका छौँ? यो जब जो मानिसले आत्मालाई जान्दछ, उसले देख्ने आत्मविश्वास र यहाँ साधारण मानिस जसले व्यवहारमा फसेर यान्त्रिक रूपले आत्मविश्वासको कुरा गरिरहन्छन्, यसलाई सुन्दा बडो आश्चर्यको विषय छ। उनीहरूले यसलाई आत्मविश्वास भन्दछन् कि जब उनीहरूले व्यवहारमा अभ्यासद्वारा एउटा यस्तो स्थिति निर्माण गर्दछन् त त्यहाँ एउटा यस्तो मान्यता बन्दछ, त्यहाँ एउटा यस्तो झुटलाई सत्यमा परिणत गरिन्छ, तब त्यही सत्य मानिन्छ, तब यसैलाई आत्मविश्वास भनेर भन्ने गरिन्छ। यो आत्मविश्वास यहाँ एउटा व्यक्तिको व्यक्तित्व भिडको सामु लिएर जानको लागि वा एउटा व्यक्ति व्यवहारमा कार्यान्वयन बन्नको लागि त्यहाँ एउटा अभ्यासको झुटको एउटा खेती गरिन्छ। यो अभ्यस्तताको जुन आत्मविश्वास छ, यो यति घिन लाग्दो छ, फेरि यही घिनलाग्दो स्थितिले भिडलाई नियन्त्रण गर्दछ, ऊ भिडको सामु सहज बन्दछ। यो अभ्यस्त स्थिति मेरो विचारमा घिनलाग्दो स्थिति हो, जो अभ्यस्तताद्वारा एउटा विश्वस्तता बन्दछ। यस्तो घिनलाग्दो स्थितिमा मानिस नपरोस् र आज यही घिनलाग्दो मानिसले संसारको नेतृत्व गरिरहेको छ। भिडको अगाडि यही घिनलाग्दो मानिसको स्वरूप छ। फेरि जसको अगाडि यो घिनलाग्दो अभ्यासको उपस्थिति खडा भएको छ, नेतृत्व खडा छ, उनीहरूले यसैलाई मान्दछन्।
किनकि उनीहरू पनि भयभीत यन्त्र हुन्, उनीहरूमा पनि कुनै विश्वास छैन, त उनीहरू पनि यस भिडको अगाडि आफ्नो स्वरूप लिएर जान सक्दैनन्। यहाँ एउटा यस्तो अविश्वास खडा भएको छ, मानिस एउटा यस्तो भयभीत भिडमा फेरि विश्वासको एउटा झुठो प्रतिस्पर्धा, झुठो अभ्यास गरिरहेको छ। त यो संसारको जुन विश्वाससँगको जुन लडाइँ छ, यो ठिकसँग देख्नको लागि त फेरि यही आत्मविश्वास, यही आत्मतत्व, यही ज्ञान बोध, यही ईश्वरीयतासम्म नै पुग्नुपर्नेछ। यसभन्दा वर रहेर यसलाई ठिकसँग जान्न सकिने छैन। यहाँ पनि उसले पनि अभ्यासलाई नै अपनाउनेछ, जुन अभ्यास झुठो हो। अनि झुठो मान्यता खडा गरेर यहाँ एउटा यस्तो विश्वासको पात्र अगाडि खडा गरिन्छ जसले उसलाई नेतृत्व गर्दछ। यही समाज, राज्य, राजनीतिज्ञ एउटा झुठो यन्त्र अभ्यासद्वारा नेतृत्व गर्दछ। यो एउटा पाखण्ड, यो एउटा पागलपनमा मानिस गुजारिएको छ, सभ्यता गुजारिएको छ। अतः यहीँ भित्रबाट यसैलाई देख्दै जब मानिस आफूभित्र प्रवेश गर्दछ, जब आफूलाई जान्न खोज्दछ, उसले आफूलाई जानेपछि नै यो विश्वासको ठिक मार्गमा आउनेछ। विश्वासलाई जान्नको लागि उसले बाहिर खोतल्यो भने त, उसले अरूलाई खोतल्यो भने त सम्भव छैन।